दर्शकवृन्द, हामीले तपाईलाई निरन्तर चितवनका विभिन्न घटनाहरू देखाइरहेका छौँ यो सिरिजमा पनि। र पछिल्लो समयमा जसरी सिमरन बेपत्ता भइसके पछाडि विभिन्न प्रकारका समाचारहरू आइरहेका छन्, केही समाचार चाहिँ निकै भ्रामक समाचार पनि आइरहेका छन्। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ तथ्यमा टेकेर यथार्थपूर्ण समाचार सम्प्रेषण गर्नको लागि म सहकर्मी पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु दर्शकवृन्द, र फिल्डमै आएर यथार्थ के हो भन्ने कुरा बुझेर मात्रै रिपोर्टिङ गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी राजधानीमा बसेर, चितवनभन्दा बाहिर बसेर स्थलगत रूपमा नआइकन विभिन्न प्रकारका भिडियो र फोटोहरूलाई घुमाएकै भरमा तपाईँहरूले चाहिँ जसरी एउटा गलत प्रकारले समाचारहरू सम्प्रेषण गर्नुभएको छ, त्यसले चाहिँ परिवारलाई राहतभन्दा पनि अर्को ठुलो आहत दिने काम भइरहेको छ र परिवार अहिले हामीलाई पटक पटक फोन गरेर रोइरहनु भएको छ दुवैपट्टिका परिवारले। र दर्शकवृन्द, यति बेला भने म तपाईँलाई यो जुन स्थल छ यो चाहिँ सिमरन पौडेल जहाँ बस्ने गर्थिन् त्यो घरमा हामी रहेका छौँ दर्शकवृन्द। र यहाँ हामी किन पनि आयौँ भन्दाखेरि अहिले सिमरनलाई कि त बेपत्ता बनाइयो, कि त बेचियो, कि त मारियो भन्ने प्रकारको कुराहरू पनि आइरहेका छन् माइती पक्षहरूबाट। के सिमरनलाई वास्तवमा बेपत्ता पारिएकै हो त, अथवा सिमरन यहाँबाट बाहिर निस्केकी छैन त, कि घरभित्रै उनलाई चाहिँ मारियो त? हेर्नुहोस् त, यस्ता प्रकारका धेरै अनुत्तरित प्रश्नहरूको जवाब खोज्नको लागि हामी आएका छौँ। मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ यहाँका छरछिमेकी पनि हुनुहुन्छ र यही परिवारका सदस्यहरू पनि हुनुहुन्छ। र मैले तपाईँको माझमा चाहिँ एकजना त्यस्ता व्यक्तिसँगको कुराकानी जोड्दैछु, कृपया थोरै म अगाडि बढ्छु। सिमरन यहाँबाट घरबाट निस्किएर जाँदै गर्दाखेरि बाटोमा देख्ने छिमेकी समेत हुनुहुन्छ। आउनुहोस्, कहिले कहाँ र कसरी कस्तो अवस्थामा सिमरनलाई देख्नुभयो? तपाईँ एकछिन आइदिनुहोस्, नजिक आउनुहोस्। तपाईँको नाम के पर्यो?
नमस्कार, मेरो नाम नानु विष्ट, म गीता पौडेलको नजिकैको छिमेकी।
हजुर, अब हेर्नुहोस्, तपाईँले त अब न्युजहरू पनि हेरिरहनु भयो होला होइन, विभिन्न प्रकारका न्युजहरू आइरहेका छन्।
हजुर। हजुर, हेरेको छु। हजुर।
खासमा म्याडम, नानु म्याडम, सिमरनलाई तपाईँले गएको देख्नुभयो
हजुर, देखेको हो, मैले देखेको हो।
कहिले?
मैले जुन दिन ऊ बेपत्ता भयो नि, घर फर्केर आएन नि गएपछि, त्यही दिनमा देखेको मैले। अब
त्यो दिनमा ऊ बेपत्ता भएको भन्ने चिज तपाईँलाई थाहा थियो?
थाहा थिएन त्यस्तो बेपत्ता हुन्छ, घरमा झैझगडा होला, ऊ कतै ऊ होला भन्ने भएको त उसको परिवारलाई भनिदिन्थेँ होला, मैले कोही रोक्ने कोसिस गरिदिन्थेँ होला। त्यस्तो ऊ त राम्रो तरिकाले राम्रा कपडा लगाएरै गएको छ, त्यस्तो ऊ भएर गएको छैन।
उसले के बोकेर गएको छ? झोला, ठुलै झोला बोकेको छ कि छैन?
सानो साइड ब्याग बोकेको छ अनि एउटा सानो ब्याग बोकेको छ, कालो कपडा लगाएको छ,
कस्तो खालको कपडा लगाएको थियो त्यो भनेको के के थियो?
कालो तल पनि प्यान्ट कालै जस्तो थियो, ज्याकेट पनि कालै लगाएको छ उसले।
कालो लगाएको थियो।
हजुर,
तपाईँले चाहिँ यो घरभन्दा कति टाढा देख्नुभयो?
त्यति अलिकति उतापट्टि गएपछि देख्यो, तर देखिराखेको मान्छे भएर मैले उसलाई चिनेँ होइन। अब अगाडिबाटै पछाडिबाटै भयो नि, यो बोलिनँ।
चिन्नुभयो? बोल्नु भयो नि तपाईँ?
मैले आफ्नै घरबाट देखेको उसलाई, मैले बाटोमा भेटेको नि होइन, घरबाट अलि उतापट्टि उसो गएको देखेको उसलाई मैले।
तपाईँलाई यो घरबाट गएको भन्ने चिज चाहिँ प्रहरी समक्ष पनि तपाईँले बयान दिनुभयो?
दिएँ मैले।
दिइसक्नु भएको छ।
हजुर, दिइसकेँ। मैले देखेको कुरा देखेँ मैले। भोलिपल्ट बहिनीले सोध्नुभयो मलाई, दिदी सिमरन त यसरी हिजो कता गयो कता, आज हिजो राति नै आएन नि त भनेपछि त अब सिमरन त हिजो त बिहान गएको थिएँ त, एक्लै उता गएको थिएँ त दिउँसो 3 बजेतिर भनेर भने मैले।
दिउँसो 3 बजेतिर यहाँबाट गएको, हिँड्दै गइरहेकी थिइन् अनि अटो पनि चढ्यो भन्ने कुराहरू आइरहेको छ नि, के हो खासमा?
हजुर हजुर, हिँड्दै गएको थिएँ। मैले अटोको चाहिँ मलाई थाहा छैन। मैले ऊ त्यसरी गएपछि मैले ऊ कहाँ बाटोसम्म गएको उसको कुनै निगरानी राखिनँ, किनभने ऊ राम्रै तरिकाले गयो होला भन्ने भयो मलाई होइन। अब नराम्रो तरिकाले गएको मान्छेलाई पनि निगरानी राख्ने कुरो हुन्छ, हो कि होइन भन्नु त। अनि मैले ऊ यसो गयो, सिमरन किन एक्लै गएको छ, सधैँ दिदीबहिनी देउरानी जेठानी हिँड्थे, आज किन ऊ एक्लै गइरहेछ भनेर मेरो मनले आफूले ऊ चाहिँ गरेँ। मलाई आज यो
अच्छा, अघि पछि उहाँहरू चाहिँ दिदी बहिनी देउरानी जेठानी हिँड्ने
सधैँ सँगै हो, उहाँहरूको रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा सधैँ सँगै जाने।
सधैँ?
हजुर। अनि त्यो दिनमा चाहिँ ऊ एक्लै जाँदाखेरि किन आज ऊ एक्लै गएको रहेछ, सधैँ देउरानी जेठानी जान्थे भन्ने मलाई चाहिँ त्यो मनमा चाहिँ भयो। अरू चाहिँ मलाई त्यस्तो गएको चाहिँ देखेको हो, अरू कुरा केही थाहा भएन, अरू मलाई केही थाहा भएन।
हुन्छ म्याडम, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हस्।
र दर्शकवृन्द, म यहाँ केही छिमेकीहरू पनि हुनुहुन्छ। यो घर जहाँ छ यो चाहिँ चितवनको भरतपुर महानगरपालिका, यसलाई माछापुच्छ्रे टोल भन्दो रहेछ दर्शकवृन्द। र यहाँ यो घरसँगै साथ जोडिएका केही छिमेकीहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। म्याडम एकछिन आइदिनुहोस् न फ्रेममा। तपाईँको नाम के पर्यो?
हजुर नमस्कार, मेरो नाम गीता सापकोटा हो।
गीताजी, अब यो चिज चाहिँ टिकटक चलाउन नपाए पछाडि, अब भनौँ मोबाइल चलाउन नपाए पछाडि, मेकअप गर्न नपाए पछाडि श्रीमानले गाली गरे, झगडा पर्यो, त्यसपछि घर छाडेर हिँड्यो भन्ने चिज सोसियल मिडियामा आइरहेको छ होइन, मिडियामा व्याप्त आइरहेको छ। तपाईँले सिमरनलाई चाहिँ कहिलेदेखि चिन्नुभयो?
मैले लगभग सिमरन यहाँ आएदेखि नै चिनेँ। मैले यही घरको पूजा लगाउन आएको बेलामा नै मैले मेरो साथीको देउरानी भनेर मैले त्यहाँबाट नै चिनेको मैले। त्यस पछाडि पनि हामी आउने जाने यताउति गर्दाखेरि भेटघाट हुने, हाम्रो आउने जाने भएर पनि राम्रोसँग चिनेको मैले।
खासमा उनी स्वभावले कस्तो थिइन्?
स्वभावले त अहिलेको केटाकेटी हो, टिनेजको केटाकेटी, अब अलिकति चञ्चल होइन, अब यताउति अब केटाकेटी स्वभाव चाहिँ उनीमा थियो मैले देखेअनुसार। अरू त्यति धेरै खासै चाहिँ मलाई थाहा छैन,
अब अर्को कुरा होइन, उहाँहरूको चाहिँ अधिकतम रूपमा झगडा डिस्कस परिरहन्थ्यो भन्ने कुरा आयो, त्यो कुरा तपाईँलाई थाहा छ थाहा छैन?
मलाई थाहा छैन सर। यो अब झगडा
किन तपाईँ छिमेकी भएको हिसाबले।
म छिमेकी भन्दा नि म नजिकको छिमेकी अलिकति टाढा छ मेरो चाहिँ, अलिकति यहाँबाट पर पर्छ। मैले चाहिँ एउटा साथीभाइ दिदीबहिनीको नाताले मैले चिनेको हो। अब हाम्रो अब उसको जेठानीसँग मेरो क्लोज फ्रेन्ड पनि हो होइन, अनि त्यसले गर्दाखेरि ऊ बहिनीको रूपले ऊ पनि मसँग बोल्ने हाँस्ने राम्रो थियो, आउने जाने राम्रो थियो। सधैँ बसेर मैले चाहिँ देख्दैन थिएँ, तर जति बाहिरी रूपबाट मैले देख्दाखेरि जति राम्रो दिदीबहिनीको घर फ्यामिलीको मैले नराम्रो कुनै वातावरण मैले केही पनि देखेको छैन। मैले अब क्लोजली भएर सँगै हिँड्न नपाए पनि तर उनीहरूलाई मैले बाहिरबाट हेर्दाखेरि एकदमै राम्रो थियो।
हस् म्याडम, तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, हामी यति बेला तपाईँलाई म देखाउन चाहन्छु कि सिमरनले धेरै कपडा पनि बोकेर गएकी छैनन्, हातमा साइड ब्याग छ, ह्यान्ड ब्याग छ र त्यसपछि प्लास्टिकमा सामान्य ब्याग मात्रै बोकेर गएको भन्ने प्रत्यक्षदर्शीले बताइरहँदाखेरि म तपाईँलाई चाहिँ सिमरन बस्ने कोठाको भिजिट पनि गराउन चाहन्छु। दर्शकवृन्द, उनले के के लिएर गएकी छिन् र के के साथमा छ अथवा यहाँ चाहिँ के के कुरा बाँकी छ, मलाई यो कुराको चाहिँ यहाँनिर जानकारी दिनको लागि चाहिँ सिमरनको जेठानी गीताजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई फलो गर्छौँ। थोरै माथि नै हो, ल छोरो हो बाबु चाहिँ, ल यसलाई के थियो त्यहाँ, तपाईँ आउन सक्नुहुन्छ। यसलाई समातौँ है। दर्शकवृन्द, हामी अहिले चाहिँ सिमरन बस्ने घर उहाँको यो जेठानी दिदीको घर हो र अहिले तपाईँलाई देखाइरहेका छौँ। सिमरन यता बस्नुहुन्थ्यो, तपाईँ हेर्न सक्नुहुन्छ। भनेपछि यहाँ चाहिँ सिमरन बस्ने, आउनुहोस् दर्शक पनि तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर,
यहाँ चाहिँ यो चाहिँ सिमरन बस्ने रुम हो। एकछिन आउनुहोस् न, तपाईँ फ्रेममा देखिनु पऱ्यो। अब तपाईँले मलाई के देखाउनुहोस् भने उनको चाहिँ बाँकी रहेको यहाँ चाहिँ के के कुरा बाँकी छ सिमरनको,
उनीहरूको कपडाहरू त्यही हो।
देखाउनुहोस् न, आउनुहोस् न दर्शकवृन्द, तपाईँले देखाउनु। किनभने अब हामीलाई कमेन्ट के आइरहेछ भने सिमरनलाई काठमाडौँतिर देखिएको होइन। दर्शक, हामी तपाईँ काठमाडौँको दर्शक हुनुहुन्छ भने विशेष अनुरोध के छ भन्दाखेरि काठमाडौँको बौद्ध क्षेत्रतिर सिमरन रहेको भन्ने कुराहरू जानकारी आएको छ। त्यसैले तपाईँहरूले यदि हामीले फोटो पनि यो भिडियोमा देखाइरहेका छौँ, यो फोटो भएको व्यक्ति सिमरन चाहिँ यदि तपाईँले देखिरहनु भएको छ भने, देख्नु भएको छ भने कृपया हामीले तपाईँले चाहिँ हाम्रो मोबाइल नम्बर तल छ, तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला। थोरै नजिक आउँ।
उनीहरूको इन्डियाबाट आउँदाखेरि यो लगेज लिएर
यही लगेज हो म इन्डियाबाट आउँदाखेरि यो लगेज लिएर आएको।
यता सिमरनको तपाईँ हस्बेन्ड हुनुहुन्छ नवीन पौडेल, देखाउनुहोस् त।
इन्डियाबाट आउँदाखेरि म यो तिनवटा ब्याग लिएर आएको, यो र यो चाहिँ यसमा यो फेरि यसैमा भित्र थियो कि, अनि त्यसको बाँकी रहेको कपडा यसैमा छ कि, यसमा छ प्याक गरेर राखिदिएको हामीले, अनि त्यहाँ यसमा छ।
नजिक आउँ।
धेरै धेरै जस्तो कपडाको पनि ह्यान्ड गरेर गएको छैन तिमीले।
भनेको उसले धेरै कपडा यहीँहरू यहीँ
कपडा त सबै हामीले यतै प्याक गरेर राख्दै मैले
ए सबै सिमरनको हो?
सबै सिमरन कपडाहरू यो हेर्न सक्नुहुन्छ तपाईँले। लाउने टी सर्ट, कुर्ताहरू, स्वेटर, ज्याकेट सबै यसैमा छ। यो
सबै निकालिदिनुपर्छ सर।
बाहिर निकालिदिएँ।
परेन, ठिक छ,
अनि यसमा छ अलिकता कपडाहरू, साडीहरू, धेरै जस्तो उनकै कपडा छ मेरोभन्दा।
सबै निकाल न बाबु, निकाल्दै हो,
निकालिदिउँ बाहिर,
परेन परेन।
निकाल न, भरे राख्नु।
तपाईँले देख्न सक्नुहुन्छ सबै सिमरन कपडाहरू हो। राम्रोसँग हामीले प्याक गरेर राखिदिएको छौँ।
अब एउटा कुरा है, अधिकांश अलि नजिक आइदिनुहोस् न, अधिकांश लुगाहरू होइन, उनका सामानहरू, मेकअपको सामान यहीँ छन् उनको?
मेकअप सामानहरू पनि लिएर गएको छ त्यो प्लास्टिकमा।
नै लिएर गएको छ उनले,
अलिकति त्यो बचेको ब्यालेन्सहरू सामान यहीँ छ। त्यो इन्डियाबाट आउँदाखेरि हामीले भेस्टिजको त्यो फेसियल क्रिमहरू, मास्कहरू जस्तो राखिन्थ्यो, त्यो यहाँबाट मिसिङ छ, त्यो छैन। अनि उहाँले चाहिँ आफ्नो डकुमेन्ट पनि लिएर गएको रहेछ, त्यो एसएलसी पास गर्दाको अनि 12 क्लासको हुन्छ नि मार्कसिट सर्टिफिकेट, त्यो यहाँबाट मिसिङ छ, त्यो छैन।
त्यो छैन,
अनि मेरो सिक्री अनि मेरो रिङ के त्यो पनि बिहामा पाइन्छ नि, त्यो पनि मिसिङ छ, यहाँ छैन। हामीले कति खोज्यौँ यहाँ छैन।
सिक्री पनि छैन, अनि औँठी पनि छैन।
त्यो त लगाएकै हो उनले।
मेरो सिक्री र रिङ उनीहरूले लाउँथ्यो के,
उनले डेली युज गर्ने नै सामान हो तिनको त्यो, त्यो चाहिँ लगाएरै गएको हो।
त्यो छैन यहाँ गएर। अनि उहाँले चाहिँ त्यो डकुमेन्टहरू एउटा फाइलमा थियो कि, एउटा अरेन्ज कलरको फाइलमा थियो, त्यो लिएर त्यसमा लिएर गएको रहेछ।
दर्शकवृन्द, यो चाहिँ अलिकति योजनाबद्ध रूपमै सिमरन हिँडेको हो कि भन्ने कुरा उहाँहरूको सायद प्रश्न हुनसक्छ। तपाईँलाई हामीले देखायौँ यो सिमरन बस्ने रुम हो र उनको सामानहरू, लगाउने कपडाहरू
यसमा पनि अलिकति त्यसको र मेरो कपडाहरू छ यसमा। यो लगेज पनि हेर्न चाहन्छ, म देखाइदिन्छु। खोल्ने
ठिक छ। अधिकांश कपडाहरू चाहिँ यहीँ छन्, उनका सामानहरू, मेकअपका केही सामान चाहिँ उनले लिएर गएको।
त्यही मिसिङ भनेको त्यो एउटा कालो ज्याकेट अनि त्यो व्हाइट कलरको हुन्छ नि त्यो स्कार्फ जस्तो त्यो, अनि एउटा ब्ल्याक कलरको जिन्स, त्यो मिसिङ छ।
अहिले सोसियल मिडियामा खास गरी युट्युब केही च्यानलहरू छन् होइन, यो खबरलाई बङ्ग्याएर होइन नभएका झुटा समाचार पनि प्रसारण गरिरहेको हामी देखिरहेका छौँ होइन, त्यो हेऱ्यौँ पनि।
हजुर सर। हजुर हजुर
तपाईँको अनुरोधमा हामीले चाहिँ अब फोन गर्नुभयो तपाईँले मलाई चाहिँ, सर यस्तो यस्तो न्युज आयो हेर्नुहोस् त भनेर फोन गर्नुभयो होइन, आत्तिँदै फोन गर्नुभयो नि तपाईँले।
हजुर हजुर। हो, आत्तिँदै एकदम खुसी भएर हामी त ओहो लौ न म त हजुरसित।
कुन चाहिँ थियो त्यो च्यानल चाहिँ,
हजुर
कुन चाहिँ ऊबाट आएको थियो न्युज?
कुन अरे नबी? ए त्रिशुली खबर, त्रिशुली खबरबाट नै मलाई पनि मेरो साथीहरूले पठाइदिए कि गीता यस्तो यस्तो यहाँ यस्तो यस्तो भयो, के अरे भेटिएछ यसरी त्रिशुली खबरले यसरी चाहिँ ऊ हालेछ भनेपछि त हामी त एकदम खुसी भयौँ।
धेरै जस्तो यस्तो फेक न्युजहरू निकालिरहेको छ कि सिमरन 20 दिनबाट हराएको सिमरन अब यहाँ एउटा
हामी वहीँ उसमा थियौँ, के अरे प्रशासनमै थियौँ हामी। अनि हामीले त उहाँको म्याडमहरूसित पनि कुरा राख्यौँ, यस्तो यस्तो न्युज आएछ म्याडम भनेर। उहाँ म्याडमहरूले पनि सर्च गरेर हेर्दै हुनुहुन्थ्यो। अनि हामी हजुर उहाँ पनि हामीले छिटो भन्यौँ नि त, हामीलाई त कति खुसी भयो, हामी त एकदम आत्तिए छौँ नि त यति बेला त।
ए मतलब प्रहरीका म्याडमले।
यति बेला त हामीलाई सानो उसले पनि कति ठुलो आशा देखाछ भने त्यत्रो ल भेटियो ल खुलासा भयो भन्दाखेरि हामीलाई धेरै खुसी भएर हामी एकदम धेरै खुसी भयौँ। धेरै खुसी भएर हामी उहाँ म्याडमहरूसित पनि हामीले कुरा राख्यौँ, म्याडमहरूले पनि त्यहाँ सर्च गरेर हेर्दै हुनुहुन्थ्यो।
अब हामी के अनुरोध गर्न चाहन्छौँ भने त्यो अब यस्तो भ्रामक समाचार चाहिँ साथीहरूलाई नगर्नुको लागि अनुरोध पनि गर्न चाहन्छौँ। यो के खबर भन्ने यो युट्युब च्यानलले चाहिँ त्यसरी चाहिँ नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने सत्यतामा यथार्थपरक समाचारमा तपाईँहरू केन्द्रित हुनुहोस्।
नै मान्छे
तपाईँको विश्वसनीयतामाथि फेरि पछि प्रश्न चिन्ह खडा हुन्छ।
हजुर
अनुरोध भन्दा पनि हामीले एउटा निवेदन गर्न चाहन्छौँ कि यस्तो फेक न्युजहरू कृपया गरेर ननिकाल्नु होला। तपाईँको एउटा सानोतिनो फेक न्युजले गर्दाखेरि हामीलाई कति झन् घात पीडा भइरहेछ।
पीडा भयो,
त्यो फेक न्युज
पीडा कति धेरै पीडा,
उहाँले मलाई रुँदै फोन गर्नुभयो
ननिकाल्नु। तपाईँले अरू च्यानलको त्यो न्युजलाई एडिटिङ गरेर राख्नु भएको छ।
कति धेरै पीडा भयो कि एकछिन क्षणिक खुसी भइयो, तर हामी फेरि त्यही ठाउँमा पुगियो नि त।
सिमरन अब 20 दिनबाट हराएको सिमरन।
क्षणिक त खुसी भइयो, ओहो लौन नि यस्तो भयो भनेर नै अहिले पीडा दियो, नै क्षणिक खुसी दियो, तर झन् धेरै पीडा दियो।
होइन, यसले चाहिँ तपाईँलाई खुसी हुँदैन, झन् पीडा बनाउँछ। किनभने अब सिमरनको आमाले मलाई फोन गरेर अघि मसँग रुँदै हुनुहुन्थ्यो, कुरा बुझ्नु भएको छ नि, सिमरनको आमा मसँग रुँदै हुनुहुन्थ्यो कि
हजुर हजुर
हजुर हजुर,
सर यस्तो खालको न्युज आयो हेर्नुहोस् त, अब तपाईँहरूले राम्रो सहयोग गर्नुभएको थियो, अहिले यस्तो खालको न्युजले चाहिँ हामीलाई झन् चरित्र हत्या भयो मेरो छोरीको होइन खासमा भनेर उहाँले चाहिँ रुँदै हुनुहुन्थ्यो।
फेक न्युजहरू
हामी अनुरोध गर्न चाहन्छौँ मिडियाका केही साथीहरूलाई, तपाईँहरूले चाहिँ यथार्थमा टेकेर न्युज गर्नुहोस् क्या, भ्युजको लागि नै किन भन्नुहोस् त, सामाजिक उत्तरदायित्व पनि त छ होइन र? आज सिमरनलाई पत्ता लगाइदिनु पर्ने हाम्रो पनि त एउटा दायित्व हो होइन।
कर्तव्य।
हामीले यसरी अहिले हामी निकै नै टाढाबाट यात्रा गरेर आएका म्याडम, बुझ्नुभयो नि तपाईँको फोन आएपछि
हजुर हजुर
हजुर,
होइन। त्यसले गर्दाखेरि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ त्यस्ता खबर के खबर भन्नुभयो,
त्रिशुली खबर।
ए त्यस्ता खबरहरूका च्यानललाई म भन्न चाहन्छु, कृपया तपाईँहरूले चाहिँ अलिकति म अनुरोध गर्न चाहन्छु, यस्तो भ्रामक समाचारहरू चाहिँ नगरिदिनुहोस्।
त्रिशुली खबर, त्रिशुली न्युज।
यसले तपाईँलाई पनि हानि गर्छ, तपाईँको विश्वास्यतामाथि प्रश्न चिन्ह हुन्छ। हामी त अब एउटा मिडियाले अर्को मिडियाको विरोधमा त बोल्नु हामी चाहँदैनौँ।
हामीले अरूको मिडिया च्यानललाई त्यो डिमोरलाइज गरेको होइन, तर यस्तो फेक न्युजलाई भन्दा पनि यथार्थ कुराहरू देखाउने, स्पष्ट कुराहरू देखाउने, रियालिटीतिर लाग्न पऱ्यो।
अनि अर्को कुरा म यहाँनिर जोडिहाल्न चाहन्छु, एउटा चाहिँ युट्युबका युजर साथी हुनुहुन्छ, एकजना दर्शक हुनुहुन्छ, अनुदामी राई,
दिनु राई यस्तो नाम छ, दिनु हो क्या, दिनु
अनुदामी राई, अनुदामी राई, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो एकदमै भिडियोबाटै अनुरोध गर्न खोजिरहेको छु।
अनुदान।
तपाईँले केही सिमरनसँग सम्बन्धित भिडियोहरूमा तपाईँले चाहिँ कमेन्ट गर्नुभएको छ कि मैले देखेको छु स्वयम्भू एरियामा येल्लो कुर्ता सुरुवाल लगाएको भनेर तपाईँले चाहिँ भन्नुभएको रहेछ, त्यहाँ कमेन्ट गर्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
मैले हजुरलाई एकदम अनुरोध गरेको छु, तपाईँलाई जहाँ देखे पनि प्लिज यसो कन्ट्याक्ट नम्बर आफ्नो दिनु, अनि त्यसलाई हामीले फेला पार्नमा अलिकति हामीलाई हेल्प होस्, प्लिज प्लिज हेल्प अस।
हुन्छ अनु, हामी तपाईँलाई अनुरोध पनि गर्न चाहन्छौँ। मैले पनि सर्च गर्ने खोज्ने प्रयास गरेँ। तपाईँहरूले चाहिँ हाम्रो यो च्यानलको अन्तिममा तपाईँ हेर्नुहोला होइन, डिस्क्रिप्सनमा हेर्नुहोला, हाम्रो नम्बर छ, तपाईँले त्यहाँ नम्बरमा गएर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कहाँ देख्नुभयो कि प्लिज यो परिवारलाई तपाईँहरूले चाहिँ अलिकति राहत हुने थियो होइन, यो पनि अनुरोध गर्न चाहन्छु अनुलाई। यो भन्दै आजलाई भने म्याडम तपाईँहरू के भन्न मन लागेको छ र?
के अब
मैले तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट के पनि गर्छु भने तपाईँहरू पनि नेगेटिभ नबन्नु पर्यो होइन, मतलब नबन्नु होला, अनि उताको परिवार पनि नेगेटिभ नभइकन होइन, जुधेर भन्दा पनि एक्लै अर्कालाई
नै हामी त जुधेकै छैनौँ, हामी पनि त पीडित छौँ,
होइन, ठिक हो
उनको
हामी कति पीडित
होइन,
छोरी आएको छ, मेरो बुढी हराएको छ, हाम्रो घरको बुहारी हराएको छ, हामीलाई पनि पीडा
छौँ, हामी पनि कति पीडित छ, हामी पनि
सुन्नु सुन्नु सुन्नु, अब एकले अर्काको उछिटो काटेर होइन, कुरा गरेर एक्लै अर्का भोलि त फेरि उनी फर्किनु भने त फेरि तपाईँ ज्वाइँ नै हो, तपाईँ फेरि के जेठानी नै
छ, तर यो पीडा हामीले कसलाई देखाउने?
हो नि, सम्बन्ध
हो होइन।
जेठानी जेठानी।
फेरि नै रहन्छ।
त्यसले गर्दाखेरि यो सम्बन्ध रहनुपर्छ, कायम रहनुपर्छ। नजुधिकन आपसमा सिमरनलाई खोज्नको लागि तपाईँहरू सँगसँगै हामी पनि छौँ
हजुर
हजुर हजुर हजुर हजुर हजुर,
है त, लाग्नु होला है।
हजुर।
हस्,
हामी त पुरै कोअपरेट गर्छौँ हजुरलाई, जहाँ हुनुहुन्छ त्यहीँ जान्छौँ।
न यो रुम अलि राम्रोसित सबै देखाइदिनुहोस् है, यताउति यहाँ एट्याचहरू पनि छ, यताउति सबै देखाइदिनुहोस्।
होइन मलाई त अब ठिक छ, मैले त्यो देखाएँ पनि अब उहाँले त अब हामी बाहिर थियौँ, यो चितवनभन्दा बाहिर काठमाडौँ भ्यालीमा, त्यति बेला पनि फोन गरेर होइन धेरैपटक उहाँले आत्तिएर फोन गर्नुभएको छ।
हजुर
त्यसको लागि पनि म्याडम अब तपाईँ हुन त अब हामी त सक्रिय छौँ नै तपाईँहरूको लागि त होइन।
उहाँको मम्मीले, सासू मम्मीले भन्नुहुन्छ कि हामीले केटीलाई खोज्नलाई चासो देखाउन नमरे, मतलब त्यो थानामा गएर तिनीहरूलाई प्रेसराइज गर्दैन मरे, हामीले जति सक्छौँ त्यति गइरहेछौँ नि,
त्यस्तो न
होइन होइन होइन, फोन त गर्नुभएको छ उहाँहरूले, हामीलाई पनि फोन गर्नुभएको छ होइन।
जसलाई जहाँ भन्छ त्यहीँ जान्छौँ हामीहरू खोजको लागि, तलासको लागि एकदम आफ्नो गरिरहेछौँ।
हिजोदेखिबाट राति उहाँले मलाई राति 10:30 11 बजी पनि उहाँले फोन गर्नुभएको थियो म्याडम होइन।
हजुर हजुर।
केही छैन, हामी अहिले यो उभिरहेको यो ठाउँ चाहिँ फेरि पनि भन्न चाहन्छु, यो चाहिँ सिमरन बस्ने रुम हो दर्शकवृन्द, र हामीले यो तपाईँलाई यो रुम देखायौँ।
यही हाम्रो बेडरुममा सुतिन्थ्यो सब, धेरै उसै कपडा छ पुरै,
सबै सिमरनका सामानहरू हुन् होइन, अधिकांश 90% भन्दा बेसी कपडा यहीँ छन्, उहाँ सिमरनसँग सम्बन्धित कपडाहरू यहीँ छन्। यो कुरा देखाउँदै सिमरन भेटिएको खुसीको खबर तपाईँको माझमा पुनः ल्याउन पाऊँ भन्ने आशा अभिलाषा व्यक्त गर्दै चितवनबाट म सन्ताेष देउजा बिदा हुन्छु।
त्यसमा मेरो।
हाम्रा एक्सक्लुसिभ भिडियोहरू मात्रै हुने गर्छन् च्यानलमा, त्यसैले तपाईँले हाम्रो प्रत्येक भिडियोलाई एक्सक्लुसिभली नै तपाईँहरूले चाहिँ महत्त्वका साथ हेरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै चितवनबाट बिदा हुन्छु। नमस्कार।